उहाँहरूसँग त्यस्तो एजेन्डा केही पनि छैन। भौतिक आक्रमण भयो भने हामी त्यसको प्रतिवाद भौतिक रूपले गर्नुपर्छ। अनि चुनावको कुराकानी गर्दाखेरि चुनावमा धाँधलीको प्रतिवाद चाहिँ सोझोपनले हुँदैन र जालझेलको प्रतिवाद इमान्दारिताले हुँदैन भन्ने छ। काठमाडौँको सुकुम्बासी बस्तीमा डोजर चलाउने बाली चाहिँ होइन, काठमाडौँको चाहिँ गरिखाने ट्रकका मान्छेहरूलाई चाहिँ तपाईँको डोजरले धपाउने बाली चाहिँ होइन। अनि त्यही व्यक्तिले झापामा गएर चाहिँ तपाईँको सुकुम्बासीलाई चाहिँ लाल पूर्जा दिन्छ भन्ने विश्वास गर्ने हो नि त, जनताले धोका पायो। अहिले हामी यो जेनजी आन्दोलनपछि उत्पन्न परिस्थितिका कारणले हुन गइरहेको निर्वाचनको सङ्घारमा उभिएका छौँ। पार्टीहरू सबैले आफ्नो उम्मेदवारी दर्ता गरेर अन्तिम चरणमा पुगिसकेका छ। अब औपचारिक रूपले यो प्रचारको कार्यक्रम त फागुनको पहिलो हप्तामा सुरु हुन्छ। त्योभन्दा अगाडिको धेरै परिस्थितिहरू हामीले देखिरहेका छौँ, हेरिरहेका छौँ। अहिले बजारमा एउटा हल्ला छ, पुरानो होइन नयाँ होइन भन्ने छ कि त्यो नयाँ भनेको कस्तो हो? नयाँ भनेको अनुहारमा कि विचारमा कि नीतिमा कि भन्ने प्रश्न छ। त्यस कारण मैले हाम्रो प्रश्न के छ भने, उत्तर के छ भन्दाखेरि, उहाँ प्रति प्रश्न के छ भन्दाखेरि नयाँ अनुहार खोज्या होइन जनताले, जनताले सुधारिएको पार्टीहरू, अब स्वच्छिएका पार्टीहरू, अझ परिष्कृत भिजनहरू, भिजनसहित, कार्यक्रमसहित, नीतिसहित आजको नेपालको चुनौतीहरूको सामना गर्न सक्ने परिपक्व अनुभवी पार्टी र नेताहरू खोजेको हो जनताले। त्यसैले आज चाहिँ जसरी बजार हल्ला गरिरहेको छ, म के भन्न चाहन्छु भनेदेखि हामीले भनेका छौँ पुरानो पार्टीहरू असान्दर्भिक हो भन्ने पनि हल्ला चाहिँ यो चलिरहेको छ। पुरानो पार्टीहरू असान्दर्भिक भएको होइन, पुरानो पार्टीहरूका सानातिना कमजोरीहरूलाई बाना बनाएर त्यसलाई माध्यम बनाएर जसरी नेपालको संविधानमाथि आक्रमण भइरहेछ, नेपालको राजनीतिक व्यवस्थामाथि आक्रमण भइरहेछ, नेपालको स्वाधीनतामाथि आक्रमण भइरहेछ, हामीमाथिको आक्रमण हामी त्यसरी बुझेका छौँ। त्यस कारणले नेपालको स्वाधीनता सबभन्दा महत्त्वपूर्ण विषय हो। नेपाल रही हामी रहने हो, नेपाल स्वतन्त्र भए हामी सबै स्वतन्त्र हुने हो। त्यस कारणले स्वाधीन नेपालको पक्षमा, स्वतन्त्र नेपालको पक्षमा र स्वाभिमानी नेपालको पक्षमा हामी उठेको हुनाले यो देशका सम्पूर्ण देशभक्त नेपालीहरूको साथ समर्थन हाम्रो पार्टीलाई हुन्छ भन्ने हामीलाई विश्वास छ। त्यसरी मैले बुझिरहेको छु। दोस्रो कुरा चाहिँ हामीसँग अनुभव छ, हामीसँग परिपक्वता छ, हामीसँग ठोस नीति छ, कार्यक्रम छ र मुलुकलाई चलाउन सक्ने हामीसँग हिम्मत र अठोट पनि छ। र सबभन्दा कुरा त हामी भिजनरी छौँ अरू पार्टीभन्दा। त्यस कारणले मुलुकलाई कसरी अगाडि बढाउन सकिन्छ, समृद्ध नेपाल, सुखी नेपाली या समुन्नत नेपाल कसरी बढाउन सकिन्छ भन्ने कुरा ठोस भिजन बोकेको पार्टी हाम्रो पार्टी हो। अब नेपाली कङ्ग्रेसले भनिरहेका देखिन्छ मैले, हामी त नयाँ आएका छौँ, नयाँ अनुहार चाहिँ हामीले देखेका छौँ सभापतिमा या चाहिँ अरू पदाधिकारीमा, तर नयाँ भिजन देखाएन, नयाँ नीति र कार्यक्रम पनि छैन। नेपाली कङ्ग्रेसको घोषित चाहिँ जुन आइडियोलोजी थियो, जुन चाहिँ त्यो फिलोसोफी थियो, त्यसमा कुनै नयाँपन चाहिँ दिएको छैन, कुनै परिमार्जन भइरहेको चाहिँ देखिँदैन। त्यसकारण यो अरू जेनजीहरूले भने जस्तो चाहिँ के अरे राष्ट्रपतिले भने जस्तो नयाँ अनुहारको खोजी चाहिँ नेपाली जनताले गरेको पनि होइन। तेस्रो कुरा चाहिँ नेपालको राजनीतिक दलहरूको सान्दर्भिकता, पुरानो पार्टीको सान्दर्भिकता सकियो भन्ने चाहिँ हल्ला छ। त्यसलाई हामीले प्रतिवाद गरेका छौँ। त्यो चाहिँ प्रतिवाद के थियो भनेदेखि नेपालमा नेपालको लोकतन्त्रको पक्षमा, नेपालको स्वाधीनताको पक्षमा, नेपालको संविधानको रक्षार्थ उभिने पार्टीहरू यो नेपालको सन्दर्भमा चाहिँ कहिले पनि तिनीहरू चाहिँ असान्दर्भिक हुँदैन। सान्दर्भिकता के छ भने आजको सन्दर्भमा चाहिँ लोकतन्त्रलाई कसरी अगाडि पनि संरक्षण गर्ने हो, मुलुकको विकास कसरी गर्ने हो, सुशासन कसरी कायम गर्ने हो, मुलुकमा व्याप्त भ्रष्टाचारलाई कसरी नियन्त्रण गर्ने भन्ने कुरा हो। उहाँहरूसँग त्यस्तो एजेन्डा केही पनि छैन। अब उहाँहरूले प्रस्तावित गरेको व्यक्ति त दुईजना जनताको अगाडि उभिएर चाहिँ फेस गर्न नसक्ने व्यक्ति छ भने त्यो डराएको सायद चाहिँ के अरे उसँग भिजन पनि छैन, उसँग नीति पनि छैन, उसँग कार्यक्रम पनि देखिँदैन। अन्त उहाँहरूको जे जसरी चाहिँ जुन व्यक्तिलाई अगाडि सारिराखेको छ, त्यस्तो व्यक्तिको हातमा मुलुकको शासन गयो भने के होला कल्पना गर्नु त एकपल्ट। मुलुकमा अस्थिरता सुरु हुन्छ, मुलुकमा चाहिँ तपाईँको अराजकता सुरु हुन्छ, मुलुकमा फेरि अस्तव्यस्त हुन्छ र फेरि भदौ 25 गतेको पछिको चाहिँ स्थिति यो चुनावको परिणामपछि चाहिँ 2-4 महिनापछि त्यस्तो परिस्थिति आउँछ। त्यसैले हामीले खोजेको त राजनीतिक स्थिरता होला, हामीले खोजेको क्षेत्रीय स्थिरता पनि हो, मुलुकको स्थिरता पनि हो। त्यसको लागि चाहिँ नेकपा एमाले सबभन्दा अगाडि बढेर त्यो सबै कुराको लागि आफ्नो नीति र कार्यक्रम लिएर अगाडि बढेको पार्टी भन्ने मलाई लाग्छ। मैले अलि यति राख्छु होइन। र मदन भण्डारीको एउटा कुरा चाहिँ सम्झेर म तपाईँहरूसँग यो मेरो पहिलो च्याप्टरको बनाइराख्ने सक्ने अनुमति चाहन्छु। त्यो भनेको के भनेदेखि राजनीतिमा चाहिँ विचारले आक्रमण गर्यो भने वैचारिक आक्रमणको प्रतिवाद वैचारिक रूपले गर्नुपर्छ, भौतिक रूपले होइन। भौतिक आक्रमण भयो भने हामी त्यसको प्रतिवाद भौतिक रूपले गर्नुपर्छ। अनि चुनावको कुराकानी गर्दाखेरि चुनावमा धाँधलीको प्रतिवाद चाहिँ सोझोपनले हुँदैन र जालझेलको प्रतिवाद इमान्दारिता हुँदैन भन्ने छ। त्यस कारणले जस्तालाई तस्तै भिन्नलाई जस्तै प्रतिवाद गर्नुपर्छ, सङ्गठित प्रतिवाद गर्नुपर्छ भन्ने छ। त आज जसरी हामीमाथि चाहिँ झुट कुराहरू गरेर मिसइन्फर्मेसन, डिसइन्फर्मेसन, बुलिङ, यो स्टकिङ के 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 भन्छ होइन हामी होइन, या डिफेमिङ गरेर चाहिँ जसरी चाहिँ त्यो झुट कुराहरूको हल्ला फैलाइरहेको छ सोसियल मिडियाको माध्यमबाट, त्यसको प्रतिवाद हामीले जमेर दिने बित्तिकै अलिकति यो सोसियल मिडियाहरू प्रयोग गरेर जसरी चाहिँ मान्छेमा भ्रम सिर्जना गरिरहेको छ, तिनीहरूको पपुलारिटी या तिनीहरूले चाहिँ जे जे खालको जनमतको चाहिँ आकर्षण गरिरहेको छ भनेको छ, त्यो हामी 50% पापुलेका दिनसम्म झार्छौँ उनीहरूलाई। आज उनीहरूको 50% छ भने जिरोमा झर्ला, आज उनीहरू 70% चाहिँ दावा गरिरहेको छ भने 20%मा झर्ला। हामी त्यो प्रतिवाद गर्ने पक्षमा छौँ र प्रतिवादले चाहिँ अहिले धेरै कुराहरू गरिरहेको छ। र सुरुको दिनमा जे खालको हल्ला हो हल्ला थियो, आज चाहिँ एउटा उखान चरितार्थ भएको छ। काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ। एमाले लम्किरहेछ, एमाले अगाडि बढिरहेछ। कुकुर भुके हजार, हात्ती लम्के बजार भन्छ नि, त्यो गर्न थालेपछि यिनीहरूको सबै खालको आक्रमणहरू अझ निश्चित पारेर यो झुट, यो जालझेल, यो फरेब, यो प्रायोजित हल्लाहरू सबैको जब जुन दिन हामी राम्रोसँग प्रतिवाद गर्छौँ, यिनीहरूको चाहिँ त्यो चोरीफोरी पानीको जलहरू साबित हुनेछ। त्यही अभियानका साथ हामी लागिरहेको छौँ। धन्यवाद।
एमाले पहिलो पार्टी हुने कुरा तपाईँहरूले गर्नुभएको छ, सम्भव छ कि छैन एउटा कुरा। दोस्रो कुरा, नेकपा एमालेको अध्यक्ष उठिरहनु भएको झापा 5मा अर्को पार्टीको राश्वपाको नेता उठ्नु भएको छ, उहाँको चाहिँ टक्कर एकदम छ भन्ने छ। र अर्को कुरा, त्यहाँ चाहिँ सुकुम्बासी टोलमा गएर हामी चाहिँ लाल पूजा वितरण गर्छौँ, तपाईँहरूलाई लाल पूजा दिनुपर्छ भन्ने दाबी गरिरहेको छ अर्को नेताले। के यो विषयमा तपाईँको
राष्ट्रपतिले भन्ने
किन
बालेन शाहजीले त्यो कुरा भन्नुभएको भए त्यो चुनावी स्टन्टबाजी मात्रै हो भन्ने कुरो हो। यहाँ काठमाडौँको सुकुम्बासी बस्तीमा डोजर चलाउने बालेन चाहिँ होइन, बालेन काठमाडौँको चाहिँ गरिखाने सडकका मान्छेहरूलाई चाहिँ तपाईँको डोजरले धपाउने बालेन चाहिँ होइन। अनि त्यही व्यक्तिले झापामा गएर चाहिँ तपाईँको सुकुम्बासीलाई चाहिँ लाल पूर्जा दिन्छ भन्ने विश्वास गर्ने हो भने त जनताले धोका पायो। म सबै जनतालाई अनुरोध गर्न चाहन्छु, धोका नपर्नुहोस्, विगत हेर्नुहोस्, हिजोको कुरा हेर्नुहोस्, अस्तिको कुरा हेर्नुहोस् र आज के भन्दैछ भोलि के गर्छ भन्दैछ, यस्ता चाहिँ कुरामा विश्वास नगर्नुहोस् भन्न चाहन्छु म पहिलो कुरा है। दोस्रो कुरा चाहिँ निकै ठुलो डिजाइनको साथ बालेनलाई त्यहाँ पठाएको। त्योभित्र एउटा चाहिँ तपाईँको एमाले भित्र एउटा चाहिँ टेन्सन सिर्जना गर्ने, हाम्रो अध्यक्ष जो चाहिँ तपाईँको 165वटै निर्वाचन क्षेत्रमा जानुपर्ने व्यक्ति हो नि उहाँ चुनाव प्रचारको लागि, त्यहीँ चाहिँ अब इन्चार्ज गराइदिएपछि चाहिँ एमालेको प्रचारको अभियान पनि अलिकति कमजोर बनोस् भन्ने चाहिँ मुरादका साथ होइन। तेस्रो भनेको चाहिँ हल्लाइहालेको देश हो नि यो, झुट फरेब सारा सारा चाहिँ कुराकानी गरेर त्यहाँको जनतालाई चाहिँ झुक्याउन सकिन्छ भनेर प्रयत्न गर्नको खोज्या हो। सुरुको दिनमा त अब जित्यो चाहिँ बालेनले भने अब 21 गते पुग्नु न, जित्ने त के हुन्छ भन्ने हुन्छ।
एमाले पहिलो पार्टी हुन्छ।
हामी पहिलो पार्टी अहिलेसम्म हाम्रो एक्सपिरियन्स हाम्रो चाहिँ के अरे अभियान चाहिँ पहिलो पार्टी बनाउने हो, पहिलो पार्टी हुने। किनभने चाहिँ तपाईँको के हुन्छ भने यो मैले अघि एकपटक चाहिँ भनेको छु तपाईँहरूलाई, जुन चाहिँ साधन उनीहरूले प्रयोग गरिरहेको छ नि, उनीहरूले क्षेप्यास्त्र त माथि हाने हाने छ नि, त्योबाट जबरजस्त चाहिँ कडा चाहिँ एन्टी सरकार पठाइदियो भने के हुन्छ? त्यसो गर्यो भने उनीहरूसँग कुनै भिजन छैन, उनीहरूसँग कुनै नीति छैन, उनीहरूसँग कुनै कार्यक्रम छैन, उनीहरूको चाहिँ समाज बनाउने फिलोसोफी के हो त, त्यो पनि केही पनि छैन। उनीहरूको आइडियोलोजी के हो त, त्यो पनि छैन। फगत हल्लाको भरमा चाहिँ जे खालको चाहिँ कुराहरू भइरहेको छ नि, त्यो चाहिँ 20 गतेसम्म पुग्दाखेरि ठन्डा हुन्छ होला धेरै त।
अलिकति लमजुङको वस्तुस्थिति, एजेन्डा, तपाईँले गरेको काम
कुरा गर्दै उहाँले सोध्दै हुनुहुन्थ्यो।
यो पनि अलिकति भन्नु।
यहाँले भन्नुभयो एमाले नयाँ भएर आयो भन्नुभयो, एमाले विधान मिचेर अध्यक्ष त्यसोबाट भन्नुभएको छ, तपाईँ उपमहासचिवबाट उपाध्यक्ष हुनुभएको छ, के नयाँ भयो? तपाईँको भदौ 83 24को घटनापछि हामी सरकारको नेतृत्वमा थियौँ, हामीबाट गल्ती भयो, कमजोर भयो भन्ने स्वीकार्नु पनि भएन। त्यसको दम बस्छ, के नयाँ भएर आयो?
एकपटक रिपिट गर्नु त, प्रश्न एकपटक रिपिट गर्नु।
भएको भने तपाईँहरूले रियलाइजेसन गर्नु भएको छैन, के नयाँ गर्नुहुन्छ भन्ने
के तपाईँले नयाँ भएर आउनुभयो भन्नुभएको छ होइन?
के को रियलाइजेसन?
एमाले चाहिँ विधान मिचेर केपीले त्यसपछि अध्यक्ष बनाउनुभयो, तपाईँ उपमहासचिवबाट उपाध्यक्ष बन्नुभयो। भदौ 83 24को घटनापछि तपाईँहरूले हामी सरकारको नेतृत्वमा थियौँ, हामीबाट कमजोर भयो भने सुधार्नु पनि भएन, त्यो दम्ब र घमण्ड छ कि तपाईँमा? के नयाँ भएर आउनुभयो? दोस्रो कुरा, काङ्ग्रेसको विशेष महाधिवेशन उनीहरूको आफ्नो विधान पद्धतिमा टेकेर हुन्छ, तपाईँहरूलाई बढी चिन्ता हुन्छ, के हो?
पहिलो कुरो तपाईँको क्वेसन चाहिँ सुधार गर्नुहोस्। क्वेसन नै पुरा गरेको क्वेसन छ। हाम्रो पार्टीको विधान चाहिँ निर्माण गर्ने हाम्रो आन्तरिक समिति हो, यो कुनै
पार्टीसँग पनि नेताहरूसँग पनि सहकार्य समन्वयदेखि लिएर निकै राम्रो देखिन्छ। यतातिर निर्वाचन तालमेलको सम्भावना के कति छ र प्रचण्डको निर्वाचन तालमेल हुन्छ कि हुँदैन?
मेरो एउटा छ।
अहिलेसम्म त त्यस्तो सम्भावना केही छैन।
पार्टी अध्यक्षज्यूले पनि यो निर्वाचन धाँधली हुन सक्ने सम्भावनालाई एकदम मुखर भएर पार्टी अध्यक्षज्यूले पनि उठाइराख्नु भएको थियो। तपाईँले पनि भर्खर शङ्का व्यक्त गरेको हामीले पायौँ। यो सरकारले चाहिँ चुनाव धाँधली रहित बनाउने, निष्पक्ष बनाउने कुरामा तपाईँहरूलाई डाउट कति छ? यो एउटा विषय।
होइन त्यो त
अर्को विषय चाहिँ संसद पुनर्स्थापनाको सन्दर्भ अथवा संसदमा सर्वोच्च अदालतमा जुन किसिमको मुद्दा छ त्यो मुद्दा अलिक छिटो छिटोफानो गरिदिनु पर्यो भन्ने विषय पनि तपाईँको पार्टी अध्यक्षले उठाएको प्राप्त गऱ्यौँ। त्यो चाहिँ अब अहिले निर्वाचनमा समयमा लागिसकेको विषयमा अहिले पनि तपाईँलाई आशा छ संसद पुनर्स्थापना हुन सक्छ भन्ने? त्यति नै हो।
अरू साथीहरू
अरू धन्यवाद।
यसो छ,
मैले नोट गरिरहेको छु।
यो राजनीतिक रूपमा चाहिँ हामी एकदमै कठिन मोडमा छौँ, त्यो अवस्थामा छौँ भनेर नेताले पटक पटक भन्नुहुन्छ। अस्ति महासचिव यहाँकै महासचिवले पनि यहाँहरूले के कुरा भन्नुभएको थियो, अनि फेरि यता प्रचण्ड लगायतका नेताहरूले पनि त्यही भन्नुहुन्छ। खास गरी पुरानो भनिएका दक्ष नेताहरूले त्यसो भनिराख्नु भएको छ र नयाँ अहिले जो रेजिम शक्तिहरू छन्, खास गरी रासोपा लगायतका उनीहरूलाई चाहिँ कहीँबाट फन्ड भइरहेको छ भन्ने प्रचण्डले दाबी गरेको छ। यो चाहिँ खास गरी के आधारले यहाँहरूले भन्दै आउनु भएको छ र यो शक्तिहरूबाट यहाँले के कस्तो खतरा देख्नुहुन्छ र यसको मुकाबिलाका निम्ति यहाँहरूले कस्तो रणनीति बनाउनुहुन्छ?
हुन्छ, भयो है।
फेरि अर्को ल्याउँला अहिले।
धेरै एकचोटि नगरौँ न।
धन्यवाद यहाँ सबैलाई।
यो राज्यको सुरु गर्नुहुन्छ।
ए
संसदमा नेता बसेर उतार्ने जनताको।
पहिलो कुरा त यो राजनीतिबारे कुराकानी गर्दाखेरि यो जेनजी आन्दोलन भदौ 23 र 24 गते 23 गते प्रारम्भ भएको, जसरी मैले त्यसलाई आन्दोलन भन्दिनँ कि त्यो सङ्घर्ष पनि होइन, आन्दोलन पनि होइन, त्यो एउटा विस्फोट थियो, त्यो एउटा षड्यन्त्र थियो। अब त्यसरी बलात् रूपमा चाहिँ 27 घन्टाभित्र जसरी सत्ता पलट भयो, त्यो सरकारको परिवर्तन होइन, त्यो सत्ता पलट। हाम्रो संविधानमाथि आक्रमण भयो। संविधान संवैधानिक ढङ्गले बनेको सरकार अपदस्थ गरेर असंवैधानिक व्यक्तिलाई असंवैधानिक ढङ्गले प्रधानमन्त्री बनाएर कार्यपालिकाको निर्माण भयो होइन। कार्यपालिका अरू अङ्गहरू सब निस्तेज भए, निकम्मा भए, बनाइयो। प्रदेश सभा भङ्ग भयो। किन भङ्ग गर्यो? त्यहाँभित्र अर्को चाहिँ साजिस छ। हाम्रो न्यायालय, अदालत, न्यायपालिका सबै अकर्मण्य बनाइयो, निस्तेज बनाइयो होइन। त्यस कारण यो सबै राज्यको तिनवटै अङ्गहरूमाथि चाहिँ आक्रमण भयो। त्यस कारण यो हामीले प्रतिगमन भनेको। यो प्रतिगमन किन गर्नु परेको थियो भनेदेखि यो सरकार संवैधानिक रूपले कानुनी रूपले भन्दाखेरि अझै पनि तपाईँको जति समय बाँकी छ होइन, त्यो संसदबाट ढल्छ लडाउने हो। त उनीहरूले त्यसमा एउटा चाहिँ क्षेप्यास्त्र हानेको, त्यो क्षेप्यास्त्रले यो भूरान्ति स्वार्थ पुरा गर्ने कुरामा हाम्रो संविधान या चाहिँ सरकार सबैलाई चाहिँ तर्जुनाइदियो। यति चाँडै 24 घन्टाभित्र 27 घन्टाभित्र सत्ता पलटको यो एक खालको शान्तिपूर्ण भनौँ, कुनै चाहिँ तपाईँको सेनाको विप्लव थिएन यो, कुनै विद्रोहीहरूको चाहिँ हतियारबन्द चाहिँ तपाईँको विद्रोह थिएन यो, होइन। त्यस कारणले गर्दाखेरि यो भूराजनीतिक कारणले गर्दाखेरि आज संसारमा जुन खालको परिस्थिति निर्माण भइरहेछ त्यसको एउटा परिणाम थियो यो कि नेपाललाई एउटा उनीहरूको नेपालमा उनीहरूको कम्फर्टेबल सरकार बनाउने, नेपालको स्वाधीनताको पक्षमा उभिने, सिमराको पक्षमा उभिने सरकार उनीहरूको लागि बाधा थियो। नेपाली समाजलाई जुन ढङ्गले उनीहरूले अगाडि बढाइरहेको छ, नेपालको पोलिटिकल स्टेबिलिटी भयो भने बाह्य शक्ति कमजोर हुन्छ नि, हामी बलियो भयो भने। त्यसैले त्यसको लागि काम गरिरहेको यो सरकार भएको उनीहरूले यो सरकार चाहिँ फाल्नु परेको थियो। त्यो सरकार फाल्ने उपयुक्त कुनै पनि तपाईँको संवैधानिक कानुनी चाहिँ बाटोहरू नभएको उनीहरूले बलात् विस्फोट गरेर यो परिस्थिति आएको। त्यसैले अहिलेको चुनाव चाहिँ त्यसरी स्थापित भएको जुन चाहिँ सङ्क्रमण थियो त्यो सङ्क्रमणको माझबाट 6 महिनाभित्र चुनाव गराउने भन्ने कुरा गरेको हो। धेरै देशमा के हुन्छ भने आफूले आफूलाई रुचि नभएको, आफूसँग आफूलाई मन नपर्ने, कम्फर्टेबल फिल नगरेको सरकारलाई हटाएर जहिले पनि चुनावको नाटक रच्ने गर्छ। त्यो त्यसकारणले यो चुनाव पनि त्यही अन्तर्गत एउटा चाहिँ नाटक र त्यो नाटक आज मञ्चन भइरहेको छ र त्यो नाटकबाट चाहिँ धोकाधडी, जाल, भेद, किङडम, भय चाहिँ पूर्ण वातावरण सृजना गरेर र त्यो चुनावमा चाहिँ बलजबर सबैलाई चाहिँ बाध्य चुनावमा चाहिँ भाग लिने परिस्थितिहरू निर्माण गरेर आफ्नो गुमस्ताहरूलाई चाहिँ या आफ्नो पक्षधर चाहिँ प्रतिनिधि सभा स्थापना गर्ने डिजाइनकै कुरा हो नि यो। त्यसो भएर हामीले के भनेको, हामीले चाहिँ यो विघटित प्रतिनिधि सभालाई पुनर्स्थापना गरियो भने हाम्रो संविधानमाथि जुन आक्रमण भएको छ, असंवैधानिक कदम भएको छ, त्यो चाहिँ फेरि सोचिने कुरा सुरु हुन्छ, प्रतिगमन फेरि सोचिने क्रम सुरु हुन्छ। त्यहाँबाट प्रतिनिधि सभा एकपल्ट चाहिँ स्थापना भएपछि होइन, प्रतिनिधि सभाबाट सरकार बनाउने कुरा सुरु हुन्छ। प्रतिनिधि सभा अथवा सरकार बनाउनको लागि चाहिँ बाधा दिए पनि नयाँ संसद भयो, सर्वपक्षीय सर्वदलीय सहमति भयो भने पनि संविधान संशोधनका माध्यमबाट फेरि पनि नयाँ सरकार कसरी बनाउन सकिन्छ, कसलाई बनाउन सकिन्छ भन्ने कुरोको ढोका पनि खुल्छ। जो संवैधानिक प्रक्रियाहरू अवरुद्ध भएका असंवैधानिक बनेका सबै कुराहरूलाई चाहिँ सच्याएर चाहिँ संवैधानिक प्रक्रिया सुरु हुन्छ र मुलुकमा संविधानको रक्षार्थ चाहिँ एउटा कदम चाहिँ फेरि चाहिँ रिभाइभ हुन थाल्छ। त्यस कारणले हामीले संसद पुनर्स्थापना चाहिँ हाम्रो चाहिँ त्यो एउटा संसद पुनर्स्थापना गऱ्यो भने सबै चिज चाहिँ सहिलोसँग सोचिन्छ र यो चुनावको यो सारा यस्तो चाहिँ परिस्थितिमा जान पर्दैन भनेर हामीले संसद पुनर्स्थापनाको माग उठेर आएको र अहिले पनि त्यो भ्यालिड छ। जुन बेलासम्म चुनावको प्रचारको दिन सुरु हुँदैन औपचारिक रूपमा, त्यो भोलि या पर्सि या 30 गते या 27 गते 25 गते पुनर्स्थापना भयो भने सकिहाल्यो। त्यो सबै प्रक्रिया फेरि चाहिँ सोचिन्छ, सबै चिज ठिक ठाउँमा गइहाल्छ। मुलुकमा स्टेबिलिटीको एउटा कुरा आउँछ। चुनावै गर्नु पऱ्यो भने फागुन 21 ठाउँमा किन मङ्सिर होला या कार्तिक होला के होला, त्यो वर्षभित्र चुनाव गर्ने सरकार बनाउन सकिने हुन्छ। संविधान संशोधनका या कानुन निर्माणका सबै कुराहरू बन्न सक्छन्। सुरक्षित खालको भयरहित खालको सबैको सहमतिमा हुने चुनावले चाहिँ भोलिको राजनीतिक अवतरण चाहिँ सजिलो हुन्छ भन्ने कुरा हो होइन। त्यस कारणले हामीले अहिले पनि त्यसको भ्यालिडिटी सकिएको छैन, पहिलो कुरा है। दोस्रो कुरा, अब चुनाव चाहिँ अगाडि बढिरहेको छ, त्यसो चाहिँ परिस्थिति बनेन भने चुनावमा भाग लिने कुरा समस्या छ। चुनाव चाहिँ फेरि पनि हामीलाई लाग्यो कि धाँधली त चुनाव जब सुरु हुन्छ, चुनाव सुरु हुन्छ, कुनै व्यक्तिमाथि लगाइएका जो उनीहरूले आफ्नो चाहिँ अगाडि प्रस्तुत गरिरहेछ त्यस्तो व्यक्तिहरूको चाहिँ मुद्दा चाहिँ एकदम गम्भीर खालको मुद्दा हो नि, सम्पत्ति शुद्धिकरणको मुद्दा भनेको। अर्को महत्त्वपूर्ण चाहिँ सङ्गठित अपराधको मुद्दा भनेको चाहिँ धेरै गम्भीर मुद्दा हो। यो दुईटा मुद्दालाई सरकारको तर्फबाट महानेतृत्वले जुन निवेदनहरूलाई चाहिँ त्यो मुद्दा फिर्ता लिने काम गरेर मुद्दा सच्याउने कुरा गर्यो, त्यो चाहिँ षड्यन्त्रको धाँधलीको एउटा रूप थियो। त्यही बेला चाहिँ तपाईँको के अरे अदालतमा बसिरहेको व्यक्तिलाई विभिन्न चाहिँ तरिकाले जसरी चाहिँ अदालतबाट कैदबाट चाहिँ अदालत होइन जेलमा बसिरहेको कुनै व्यक्तिलाई जसरी चाहिँ बाहिर ल्याउने कुरा भयो नि, त्यो पनि षड्यन्त्रको अर्को चाहिँ त्यो कडी थियो। यस रूपले चाहिँ जसरी चाहिँ तपाईँको परिस्थितिहरू निर्माण गर्दै गइरहेको छ सरकारले सरकार चाहिँ नियमित रूपमा चाहिँ आफूले चाहेको जस्तो जसको अब कुनै जुन जसले चाहिँ यो चाहिँ परिस्थितिको निर्माण गरिरहेको छ, डिजाइन गरिरहेको छ, त्यसको स्वार्थ अनुकूलको पार्टीलाई, सरकारलाई, व्यक्तिलाई चाहिँ चुनाव जिताउने यो सबै हरकत गरिरहेका हुनाले हामीले यसको चाहिँ यो धाँधलीको स्वरूप हो भनेर हामीले विरोध गरेको त्यति मात्रै हो। त्यो पनि अब धाँधली त अलिक पनि त्यसको परिस्थिति छ्याङ्गै चाहिँ निर्माण भइसकेको छैन नि, मुलुकमा चाहिँ शान्तिपूर्ण ढङ्गले सारा कुरो हुन्छ भन्ने कुरो चाहिँ भइसकेको छैन। फेरि पनि एउटा डेमोक्रेटिक पार्टी भएपछि यो सबै परिस्थितिको विरोध गर्दा पनि परिस्थिति हुँदा हुँदा पनि चुनाव भयो भने चुनावबाट भाग्ने कुरो पनि आउँदैन, चुनाव भाग हुन्छ भने। र यो चाहिँ यति कुरा भयो यसको लागि। अर्को चाहिँ तालमेलको सम्भावना के छ भने तालमेलको सम्भावना यो तालमेलको गीत त गाइरहने कुरा हो, र तत्कालै यसो तालमेलको भइहाल्ला भन्ने सम्भावना म देख्दिनँ। फेरि पनि राजनीति भनेको चाहिँ एउटा असम्भव अर्को सम्भव खेल पनि हो होइन। दुई चार दिनभित्र चाहिँ तपाईँको सबै कुरा परिस्थिति निर्माण भएर नेकपा र नेकपा एमाले बिचमा तालमेल हुन्छ भन्ने तपाईँको आशा छ। यो हुँदै हुँदैन भनेर ठुलो गर्ने विषय पनि होइन राजनीतिमा। तर आजको दिनमा चाहिँ हामी हेर्दाखेरि के देखिन्छ भन्दाखेरि हामी भदौ 23 र 24 गतेको जुन विस्फोट भयो त्यसबाट जुन परिवर्तन आयो त्यसलाई प्रतिगमन भन्छौँ, प्रतिक्रान्ति भन्छौँ। आजसम्म नेकपाले त्यसलाई प्रतिक्रान्ति भनेको छैन, प्रतिगमन भनेको छैन, क्रान्तिकारी काम हो भनेको छ, लोकतान्त्रिक चाहिँ अभ्यास हो भनेको छ। त्यस कारण उहाँहरूको अहिलेको चाहिँ तपाईँको डिपार्चर र पोलिसीको डिपार्चर र हाम्रो डिपार्चर चाहिँ उत्तर दक्षिणमा छ, एन्टी करेन्ट गइरहेको छ, एन्टी डिरेक्सन गइरहेको देखिन्छ। त्यस कारण त्यो हिसाबले गर्दाखेरि उहाँहरूसँग मैले सम्भावना धेरै देख्दिनँ मैले होइन। तर हाम्रो सम्भावना चाहिँ हामीले भनेको डेमोक्रेसी आज खतरामा परेको हुनाले, हामी निर्माण गरेको संविधान खतरामा परेको हुनाले त्यो डेमोक्रेटिक फोर्सेसहरूको बिचको चाहिँ सहकार्य चाहिँ आवश्यक छ भनेको हामीले। त्यो भनेको डेमोक्रेसीमा एमाले र कङ्ग्रेसको जति प्रतिबद्ध छ, नेकपा त्यस्तो डेमोक्रेसीमा प्रतिबद्ध देखिँदैन कहिले पनि। त्यस कारण आजको चाहिँ मुख्य चाहिँ समस्या चाहिँ डेमोक्रेसीलाई चाहिँ फेरि पनि ट्र्याकमा ल्याउनु, त्यसलाई चाहिँ रक्षा गर्ने र संविधानलाई बचाउने कुरा भएको हुनाले यसको मूलभूत रूपमा दुईवटा चाहिँ शक्तिहरू, एउटा लेफ्ट डेमोक्रेटिक पार्टी नेकपा एमाले र अर्को चाहिँ डेमोक्रेटिक पार्टी कङ्ग्रेस बिचमा सहमति हुनुपर्छ भनेको छ। तर त्यहाँभित्रको यो विशेष महाधिवेशन या आदि इत्यादि जे खालको स्ट्रक्चरल चाहिँ चेन्ज आइरहेको छ, त्यसले चाहिँ त्यो कुराबाट चाहिँ त्यो पार्टीलाई अलिकति डिरेल गरिराखेको छ होइन। सरकारमा चाहिँ हामी सँगै काम गर्न सक्दैनौँ त भनेको छैन तिनीहरूले, तर अहिले चुनावमा चाहिँ एमालेसँग हाम्रो चाहिँ सरकार हुन सक्दैन भन्ने हुनाले त्यसो पनि अहिले तत्कालै भइहाल्छ भन्ने मैले सम्भावना देखिन्छ। अहिले अब आफ्नो आफै ढुक्ने हो होइन जस्तो देखिन्छ। तर हामी चाहिँ यो अराजकको विरुद्धमा, अस्थिरताको विरुद्धमा, त्यो प्रतिगमनलाई सच्याउने शक्तिहरूको चाहिँ पक्षमा हामी लाग्छौँ। त्यस्तो भयो भने त्यस्तो बेलामा चाहिँ सानोतिनो सहकार्य कुराहरू, तालमेल कुराहरू पनि हुनसक्छ।